रवि लामिछानेलाई भेट्न हिरासत चाहिँ किन जानु भएन त तपाईँ?
त्यहाँ जाने त प्लान हो मेरो, तर म अब जान्छु होला, अहिलेसम्म त्यति बिजी बिजी पनि भइयो।
72 घन्टाभित्र मैले यदि कारवाही गरिनँ भने मलाई यहीँ बलि चढाउनु भन्ने खालको अभिव्यक्ति चाहिँ रवि लामिछानेको त्यति बेला थियो,
रविजीले चाहिँ त्यो गढीमाईमा 72 घन्टाभित्र कारवाही गर्छु भनेर उहाँको मनले भनेको होइन, मलाई थाहा छ। सँगै हिँड्दाखेरि रविजी र डिबी सरहरूलाई मैले भन्ने गर्थेँ, सर पार्टीलाई जोगाउनु पर्छ है, कुनै पनि ग्रुपलाई एकैचोटि ल्याएर पार्टीमा नहाल्नु होला र कुनै पनि पार्टीमा लागेको कार्यकर्ता ठुलै कार्यकर्ता ल्याएर यताभित्र नराख्नु होला। पछि पार्टीमा हामी त्यो दुःख गरिरहेछौँ, हेर्नुहोस् अहिले कति यत्रो हिँडिरहेछौँ, पछि एकजनाले मान्छेले अथवा एउटा ग्रुपले गर्दाखेरि पार्टी बिग्रन सक्छ। जहाँसम्म लाग्छ रवि दाई, म यदि पार्टीबाट ननिस्केको भए यो सूर्यदर्शन सहकारीको इस्यु आउँथेन होला,
हो र भने?
आउँथेन होला।
यो सूर्यदर्शन सहकारी जुन यो कास्की जिल्ला हुन्छ पोखरा, यो इस्यु आउँदैन थियो यदि तपाईँ पार्टीमा रहिरहेको भए?
हो, यसको कुरा मैले रहिराखेको भए म आउनु दिन्थिनँ, कन्फर्म हुन्थ्यो।
कन्फर्म हो कि बितिसकेर तपाईँले
र अहिले बिचमा पनि जुन रविजीलाई त्यो हिरासतमा राख्नु त अगाडिसम्म पनि मलाई पार्टीले जिम्मेवारी दिएर ल गर ढाका भनेको भएदेखि म त्यसलाई सल्भ गर्थेँ। यसमा हरेस खाने कुरा केही पनि छैन।
रविजीले हरेस चाहिँ नखानुहोस् भन्नुहुन्छ तपाईँ
किन खाने होइन, जिन्दगीमा के के पर्छ पर्छ, देशको लागि गर्छ भन्दाखेरि मर्न त पर्छ, कति मान्छे शहीद भएनन् र देशको लागि शहीद भएनन्, जनताको लागि भने रविजीलाई त्यो हिरासतमा बस्नु ठुलो कुरो होइन।
देशको लागि?
दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कास्की प्रहरी हिरासतमा ल्याइसकेपछि रास्वपा नेता, रास्वपाका कार्यकर्ताहरूले मिस गरेको एउटा नाम डाक्टर ढाका कुमार श्रेष्ठ पनि थियो। हामीसँग अनौपचारिक रूपमा संवाद गर्दै गर्दाखेरि धेरै नेताले, धेरै कार्यकर्ताले यदि हाम्रै पार्टीमा डाक्टर ढाका कुमार श्रेष्ठ भइदिइहालेको भएदेखि, भइराखेको भएदेखि हामीलाई यो आन्दोलनलाई नेतृत्व गर्न यहाँको व्यवस्थापनमा अझ प्रभावकारी हुन्छ भन्ने खालका आवाजहरू सुनिएका थिए। त्यसै बिचमा आज हामीले डाक्टर ढाका कुमार श्रेष्ठलाई, किनकि रविको केस अहिले चाहिँ कास्की जिल्ला अदालतमा थुनछेक बहसमा पुगेको छ, यसै सन्दर्भमा हामीले डाक्टर ढाका श्रेष्ठसँग छलफल गरेका छौँ, संवाद गरेका छौँ कि के छ, कसरी हेर्नु भएको छ पछिल्लो राजनीतिक गतिविधिलाई, कतिको मिस गर्नुहुन्छ पार्टीलाई, के छ त अब तपाईँको आगामी राजनीतिक रणनीति भनेर हामीले डाक्टर ढाकासँग संवाद गरेका छौँ। अब उहाँसँगको संवाद जस्ताको त्यस्तै।
ढाका सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् नमस्कार, thank you.
संजोगले भेट भयो पोखरा आएको बेला, आराम हुनुहुन्छ?
हजुर एकदम आराम छ सर, ठिकठाक सबै ठिक छ।
ठिकठाक? के छ अहिले अब तपाईँका पूर्व सभापति भन्ने कि अहिले पनि मनमा राखेकै सभापति हुनुहुन्छ अथवा के हुन्छ? रवि लामिछानेको कुरा गरेँ मैले, उहाँ अहिले हिरासतमा हुनुहुन्छ, पूर्वपक्षको लागि बहस जारी छ कास्की जिल्ला प्रहरी कार्यालय कास्कीमा।
हजुर हजुर,
के छ यो घटनालाई कसरी हेर्नु भएको छ? भेट्न जानुभयो भएन?
घटनालाई यस्तो छ, अब सबै अरू बाहिर जुन हामीहरूलाई राम्रो नभन्ने खालका मान्छेहरूले गर्दाखेरि पार्टीलाई कमजोर बनाउने, फुटाउने होइन इत्यादि कुराले गर्दाखेरि अब हाम्रो सभापतिज्यू, म अहिले नभए पनि हाम्रो सभापति त हुनुहुन्छ, हजुर, अब भन्नुपर्ने अवस्था आयो होइन समयले।
भूतपूर्व सभापति भन्ने रवि लामिछानेलाई
यो साजिस हो, अब नखाएको विष पनि लागेको छ सबैलाई। यो सबै जालजेलले गर्दाखेरि हामी सबैलाई अप्ठ्यारो पारेको अवस्था हो जस्तो लाग्छ मलाई। त्यसको शिकार रविजी पनि हुनुहुन्छ।
तपाईँको बुझाइ त्यो छ, तपाईँ पनि त्यसकै शिकार हो त?
सुरुमा त मबाटै एट्याक भएको हो होइन, अब पार्टीभित्र मिसअन्डरस्ट्यान्डिङ ल्याइदिने, अब त्यो अडियो जुन मेरो ल्याइयो त्यसमा कति कुराहरू मैले बार बार भनेको छु नि, तोडमोड गरिरहेको छ, त्यो पुरा छैन। हामीहरूलाई हान्नलाई, पार्टीलाई कमजोर बनाउनको लागि बनाइएको अडियोलाई चाहिँ ल्याएर ममाथि नै प्रहार गरियो।
त्यो फुल अडियो त्यहाँ छैन, तपाईँले मिडियामा पनि भन्नुभएको थियो नि यो कुरा।
फुल अडियो भएको भए त यो अवस्था आउँदैन थियो। हजुर, पटक पटक मैले भनेको छु नि, अब यो प्रहार गर्ने, पार्टीलाई कमजोर गर्ने कुरा नै हो यो। हाम्रो हुन त त्यो बेलामा चाहिँ अब हाम्रो रविजीको र केही अब हाम्रो चाहिँ उपनिर्वाचन पनि भइरहेको बेला भएर पनि मलाई अप्ठ्यारो परेको हो कि जस्तो मलाई लाग्छ। जुन पार्टीभित्र अपरिपक्वता पनि ल्याउने कोसिस गरियो, पार्टीका साथीहरूलाई चाहिँ अब कति कुराहरूलाई चाहिँ भनौँ न यो रियलिटी नै यही हो भन्ने खालको एउटा चाहिँ त्यस्तो खालको मोड ल्याइयो। त्यसले गर्दाखेरि म माथि प्रहार भयो।
त्यस पछाडि अहिले मुकुलजी महामन्त्रीजीलाई पनि प्रहार भएको जस्तो मलाई लाग्छ होइन। त्यस्तै अहिले त्यही शिकार चाहिँ अब रविजीलाई पनि भयो। अब अझै के के हुने हो, हाम्रो साथीहरू यसरी जुटेर नहिँड्ने हो भने, फुटेर हिँड्ने हो भने चाहिँ अहिले पनि अझै पनि अरूको कुरा सुन्ने हो, शत्रुको कुरा सुन्ने हो भने अझै पनि कसैलाई के के हुने, पार्टी ध्वस्त हुने भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नि ढाका कुमारजी, तपाईँलाई यस्तो लाग्दैन? अब त्यो बेलामा रवि लामिछानेले हामीलाई स्मरण छ, गढीमाईको मन्दिरको छेउमा चाहिँ कार्यक्रम थियो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी कार्यक्रम भनौँ न, माहौलमा 72 घन्टाभित्र मैले यदि कारवाही गरिनँ भने मलाई यहीँ बलि चढाउनु भन्ने खालको अभिव्यक्ति चाहिँ रवि लामिछानेको त्यति बेला थियो।
चुनावी माहौलमा
त्यसरी तपाईँलाई कारवाही गरेर हुँदा खाँदाको सांसद पदबाट चाहिँ निक्लिने अवस्था गर्दा अहिले पार्टीमाथि जुन आक्रमण भएको छ ठिकै पऱ्यो, मलाई गरेका थियो, अब देख्यौ नि भोग्यौ नि, मेरा कुरा त्यस बेला सुनेनौ भनेर अलिक खुच्चिङ लागिरहेछ कि तपाईँ झन् वरिड हुनुभएको छ, झन् चिन्तित हुनुभएको छ, के छ स्थिति?
रविजीले चाहिँ त्यो गढीमाईमा 72 घन्टाभित्र कारवाही गर्छु भनेर उहाँको मनले भनेको होइन, मलाई थाहा छ, भन्न लगाइएको थियो, थिएन, भन्न लगाइएको यो मलाई त्यतिखेर पनि थाहा थियो,
ए रवि लामिछानेको मनमा त्यो थिएन? ए रवि लामिछानेलाई प्रयोग गरिदिए तपाईँको विरुद्ध,
क्लियर कुरा हो। मलाई भन्नमा त्यतिखेर नै आएको, मैले भन्न लागेको भन्ने मान्छेहरू पनि छन् त्यहाँ,
त्यतिसम्म छ है?
त्यतिसम्म छ। त्यो सबै जालजेल गरेर रविजीलाई भन्न लगाइयो, रविजीले फेरि सुन्नुभयो। रवि दाईको मन फेरि अर्कै टाइपको छ, कमलो टाइपको, जसले अब आफ्ना मित्रहरू कसैले भनेन हो त नि भन्ने खालको उहाँको अब त्यत्रो सङ्गत गरियो नि त, त्यो हिसाबले गर्दाखेरि उहाँले पनि भन्नुभयो। रविजीले नै सबै उहाँले नै मलाई निकालेर संसदबाट हटाएको पनि होइन जस्तो लाग्छ मलाई। त्यो सबै यो मिसअन्डरस्ट्यान्डिङ भएको थियो जस्तो त्यो बेलामा जुन अडियो बाहिर निकालियो, अडियो निकाल्नुमा साजिस हो हाम्रो पार्टीलाई कमजोर बनाउने, मैले अघि पनि भने। त्यही कारणले गर्दाखेरि अब अहिले रविजीलाई अहिले हुनुहुन्छ नि त, अब उसमा हिरासतमा हुनुहुँदाखेरि म खुसी हुने कुरा त कसरी हुन्छ र?
यो तपाईँ अहिले पनि
हामीले यसै चाहिँ पार्टी यसो ल है भनेर बनाएको त होइन। यसमा यति धेरै मेहनत, यति धेरै सङ्घर्ष गरियो। म डाक्टर जस्तो मान्छे होइन, घर छोडेर आफ्नो व्यवसाय छोडेर पुरै पार्टीमा लागेको मान्छे हो नि हामी त, जिरो डे वानदेखि लागेको मान्छे।
तपाईँ समाजसेवामा पनि हुनुहुन्छ नि,
प्रदेशको गण्डकी प्रदेशलाई 1 नम्बर प्रदेश बनाएको पार्टी, त्यो सब साथीहरू साँची हुनुहुन्छ, मेरो साथीहरू अहिले हुनुहुन्छ। अहिले पनि जनता, यो मलाई चिन्ने जनताले मलाई यो ढाकाजीलाई चाहिँ यो मान्छे राम्रो हो, कसरी यस्तो भयो भन्ने खालको सोच अहिले पनि तपाईँहरूले बाहिर मेरो यो एरियामा आउनुभएको छ अहिले सोध्नुहोस्, एउटा मान्छेले गलत भन्यो भने म तपाईँहरूले मलाई ल ढाकाजी यस्तो यस्तो भनेको छ के हो भनेर प्रश्न गर्न सक्नुहुन्छ। म त्यस्तो खालको मान्छे हो, कुनै एकदम क्लियर कट समाजसेवी, एकदम समाजसेवामा एक्टिभ भएको मान्छे। कहीँ कहीँ दुःख केही देख्यो भने, दुःखी गरिब देख्यो भने तत्काल सहयोग गर्ने खालको मान्छे। अहिले पनि बिरामी म निःशुल्क जान्छु, कोही गरिब आयो भने आँसु आउँछ, मैले औषधि पनि निःशुल्क गर्छु। ठाउँ ठाउँमा कति धेरै गरियो यस्ता हाम्रा सामाजिक सेवा काम। कोही ठाउँमा मैले अहिले म आजै प्रोग्राममा आएको हजुरलाई पनि थाहा छ, 3वटा बच्चा मैले अब उनीहरूलाई चाहिँ पढिन्जेल मैले पढाउने भनेर आज मेरो बिल पनि लिएर यो टिकालाई पनि त्यहीँ स्कुलमा विद्यालयमा लगाइदिनु भयो।
बच्चाहरू पनि पढाइरहनु भएको छ अरे होइन?
यो काउँ डाँडाकोमा 3टा बच्चा मैले पढाएँ अहिले 1 वर्ष भयो। भनेदेखि स्वास्थ्य शिविरदेखि लिएर लुगा बाँड्नेदेखि लिएर कोभिडको बेलामा हामीले धेरै त्यो राहत बाँड्नेदेखि लिएर कोभिडको PCR test त म सबै डाक्टर घर बस्दाखेरि म बाहिर निस्किएर 6500 जनाको कोभिड टेस्ट गरेँ फ्रीमा PCR। त्यो बेलामा घर घर राहत बाँडिएन कि होइन, लुगा वितरण गरिएन कि, खाद्यान्न वितरण गरिएन कि, स्वास्थ्य शिविरका त्यो निःशुल्क शिविर त मैले कति गरेँ गरेँ। यी सब एक्टिभली यसरी लागेको मान्छे हो। तर अहिले चाहिँ यो पोलिटिकल उसमा आएपछि म अलिकति ब्याक भएको हो, किनभने अब काम गर्न नभ्याएर पनि हो, त्यस्तो खालको मान्छे हो म। तर अहिले चाहिँ पार्टी अथवा यो बाहिरी षड्यन्त्रहरूले गर्दाखेरि
भनेपछि ढाकाजीलाई अहिले रास्वपाको समग्र अवस्था र रवि लामिछाने को यो अहिलेको अवस्था हेर्दाखेरि तपाईँ दुखी हुनुहुन्छ।
अप्ठ्यारो पऱ्यो, दुखी छु नि, दुखी छु नि। उयो भन्छन् पृथ्वीनारायण शाहले भन्नुहुन्छ नि, आफूले आर्जेको राज्य होइन, दुःखले आर्जेको बनाएको पार्टी हो क्या यो। पार्टीको माया कति छ छैन।
उसो भए तपाईँ रवि लामिछानेलाई भेट्न किन नजानु भएको त? तपाईँलाई यति दुःख लागेको छ, चिन्ता लागेको छ, मिसअन्डरस्ट्यान्डिङ गराए, कुनै तत्त्वहरू लागे पार्टीलाई चाहिँ कमजोर बनाउन भन्ने यत्रो महसुस गर्नुभएको छ। तपाईँ एउटा पढे लेखेको बुद्धिजीवी डक्टर जस्तो मान्छे, रवि लामिछानेलाई भेट्न हिरासत चाहिँ किन जानु भएन त तपाईँ?
त्यहाँ जाने त प्लान हो मेरो, तर म अब जान्छु होला, अहिलेसम्म त्यति बिजी बिजी पनि भइयो। जाने सोच चाहिँ छ, जाने सोच छ।
जाने इच्छा छ तपाईँलाई
मैले पहिला इन्टरभ्यू पनि भनेको थिएँ, जाने हो।
रवि लामिछानेलाई भेट्न? के भन्नुहुन्छ? ल तपाईँ र रवि लामिछानेको भेट भयो भने हिरासतमा, तपाईँ भेट्नुभयो भने रवि लामिछानेलाई हिरासतमा के भन्नुहुन्छ तपाईँ?
अब त्यहाँ के होला र, दुःख सुखको कुरै होला होइन। अब दाइलाई अब परेको दुःखको एउटा आभास गर्ने त हो नि, के नै सकिन्छ र होइन, गर्न सकेको त्यही हो, भन्न मिल्ने गर्न मिल्ने। तर मलाई अहिले कहाँ जहाँसम्म लाग्छ रवि दाई, म यदि पार्टीबाट ननिस्केको भए यो सूर्यदर्शन सहकारीको इस्यु आउँथेन होला,
हो र भने यो सूर्यदर्शन सहकारी जुन यो काँसी जिल्ला हुन्छ पोखरा, यो इस्यु आउँदैन थियो यदि तपाईँ पार्टीमा रहिरहेको भए?
आउँथेन होला। हो, यसको कुरा मैले रहिराखेको भए म आउनु दिन्थिनँ, कन्फर्म हुन्छ।
कन्फर्म हो कि बितिसकेर तपाईँले
र अहिले बिचमा पनि जुन रविजीलाई त्यो हिरासतमा राख्नु त अगाडिसम्म पनि मलाई पार्टीले जिम्मेवारी दिएर ल गर ढाका भनेको भएदेखि म त्यसलाई सल्भ गर्थेँ।
सूर्यदर्शनको इस्यु
सूर्यदर्शनको अहिले पनि सूर्यदर्शनका केही साथीहरू मलाई त्यो मेन मेन साथीले भन्नुहुन्छ, ढाकाजी मिलाउन सक्नुहुन्छ भने ल हामी छौँ तपाईँको पछाडि भन्छ, अहिले पनि भन्नुहुन्छ।
साथीहरू,
एउटा मात्रै ढाकाले हो मिलाउन सक्ने, अरू कसैले मिलाउन सकेन भनेर अहिले पनि भन्नुहुन्छ मलाई। साथी त के भन्ने, सूर्यदर्शनका केही त्यसमै आबद्ध भएका साथीहरू भनौँ न, अब सूर्यदर्शनका कार्यकर्ता भनौँ न, अब के भन्ने त्यहाँ सूर्यदर्शनका मान्छेहरू।
तपाईँ र छविजी पनि एकचोटि हिरासतमा सँगै पर्नु भएको थियो अरे होइन?
एक दिन हामी एक दिन दुई दिनसँगै बस्या हो, एउटा सानो केस थियो त्यसमा, त्यसै एउटै कक्षामा बस्ने अवसर मिल्यो भने के हो त्यो, नराम्रो भन्ने कि राम्रो भन्ने, नराम्रो पक्ष हो नि त, तर बस्ने अवसर मिलाएको थियो 26 वर्ष
एउटै कक्षामा छविजी र तपाईँ। जस्तो नि ढाकाजी, अब एउटा त्यो अडियोको केस हो तपाईँले भन्नुभयो, त्यो सबै एडिट गरिएको भर्सन हो होइन, त्यसरी पठाइयो।
एडिट गरिएको।
तर तपाईँलाई एकपछि अर्को गर्दै कानुनी झमेलाहरू त आयो नि, कहिले ड्रग्स बनाएको छ, कहिले चाहिँ घुस मागे 2 करोड बनाएको छ, एकपछि अर्को केस चाहिँ तपाईँमाथि चाहिँ किन आइरह त
यो मैले बारम्बार भनेको छु इन्टरभ्यूहरूमा, डाक्टर ढाका श्रेष्ठ भनेको रास्वपाको मान्छे हो भन्ने अहिले पनि छ सबैलाई, एकदम ओरिजिनल मान्छे हो।
भन्छन् अहिले पनि? तपाईँ अहिले पनि रास्वपाकै
यो प्रदेशको सभापति पहिला थियो, यो अहिले पनि रास्वपाबाट हट्या छैन, बाहिर जति जे कुरा गरे पनि यो रास्वपाकै भनेर यो सिरियल्ली कसरी हुन्छ कहाँ हुन्छ त्यो हाम्रो पार्टीका सबैलाई हान्ने चाहिँ छ, ट्रेनिङ चलाएका छन्, म त्यसकै शिकार पनि भएको छु, त्यही कारणले हो।
एकपछि अर्को भनेको नियोजित नै हो कि तपाईँबाट पनि कहीँ कतै मिस्टेक, गल्ती, बदमासी?
एकपछि अर्को नियोजित, एकदम नियोजितै हो नि। अब त्यो अस्तिको ड्रग्सको कुरा ल्याएँ, किन्ने पनि त्यहीँ छ, बेच्ने पनि त्यहीँ छ, पुलिस क्याम्पमा दुइटै छन्, मेरो नाम बिचमा घुसाइदिएको छ, किन्ने पनि त्यहीँ छ, बेच्ने पनि त्यहीँ छ भित्रै। अब मेरो नाम कसरी ल्याउनु मिल्छ ल भन्नु, बेच्ने पनि त्यहीँ छ। अब यो हास्यास्पद हो कि ल भन्नु न। अनि नियोजित नभनेको के भन्नु?
ल ठिक छ, तपाईँमाथि त नियोजित भएछ अरे। रवि लामिछानेको अहिलेको यो केसलाई चाहिँ कसरी हेर्नु भएको छ? रवि लामिछानेले कहीँ कतै गल्ती गरे हुन् कि यो पनि नियोजितै हो कि के हो त?
अब अहिलेसम्म हेर्दाखेरि चाहिँ उहाँको के प्रमाण भेटिया छैन।
हुन त भोलि अदालतले के गर्छ त्यो आफ्नो बाटो भयो, हामी त्यसमा नबोलौँ। तर यसो हेर्दा तपाईँ त सँगै काम गरे मान्छे, पार्टीको सांसद भएको रास्वपामा कुनै दिन तपाईँका कुनै दिनका पार्टी सभापति रवि लामिछाने, के लाग्छ यो नियोजित हो अथवा
अब मैले यो सहकारीको कुरा आउने बित्तिकै रवि सरलाई मैले भनेको, यहाँबाट मलाई सूर्यदर्शनका केही मान्छेहरूले मलाई भन्नुभयो रविजीको त्यो जीवीजीको चाहिँ हात छ, यसमा चाहिँ रविजीलाई भनिदिनु पर्यो भनेपछि रविजीलाई मैले मिटिङ त्यो हाम्रो पार्टी कार्यालयमा गएर कुरा गरेको हो। रविजीले त्यो बेला नै भन्नुभएको म केही पनि छैन ढाकाजी, यसमा कुरा नल्याउनुहोस्, त्यस्तो छ भने बरु उहाँहरूले मलाई भेटेर के कसो गर्नुपर्ने के हो त नि त्यहाँ भनेर सोध्न सक्नुहुन्छ, कुनै म मेरो हस्तक्षेप मेरो त्यसमा चाहिँ संलग्नता छैन भनेर भन्नुभयो। त्यहाँदेखि नै मैले चाहिँ अब ठिक छ केही छैन भन्ने खालको लाग्यो। तर तिनीहरूले बारम्बार कुरा उक्काइरहेको थिए। पछिल्लो खण्डमा अहिले हेर्दाखेरि चाहिँ रविजीको के प्रमाण देखिएन, तपाईँहरूलाई पनि थाहा छ होइन, केही देखिएन नि त। तथापि त्यो अब खैर अब रविजीलाई बार बार बाहिरबाट नै पार्टीलाई नै कमजोर गराउनु खोजे जस्तो लाग्छ। अब रविजीको खास त्यस्तो प्रमाण नभेटिएको हुनाले खै केही छैन कि उहाँ संलग्नता होइन कि जस्तो चाहिँ मलाई मनमा लाग्छ, मलाई
तपाईँको मनले चाहिँ रविजीले त्यस्तो गर्नुभयो जस्तो तपाईँलाई लाग्दैन?
लाग्दैन,
त्यो पनि एउटा कहीँ कतै।
किनभने पहिल्यैदेखि अलिकति भएको मान्छेको थोरै केही न केही क्लिप देखिन्छ नि त, त्यस्तो कुरा।
अब डाक्टर साहब, अब तपाईँ मेडिकल सेक्टरको पनि मान्छे हुनुहुन्छ होइन, अब तपाईँ एउटा बुद्धिजीवी सर्कलकै मान्छे हुनुहुन्छ, के लाग्छ तपाईँलाई अब यो अहिलेको जुन गतिविधि अगाडि बढिरहेछ नि, यो गतिविधि अगाडि बढ्दै गयो भने के हुन्छ?
हजुर,
रास्वपाको अवस्था कहाँ जान्छ, कुन बाटोबाट अगाडि बढ्छ?
अब यो गतिविधिमा भित्रबाट पनि खेर जस्तो लाग्छ मलाई, केही साथीहरूले छ कि जस्तो मलाई लाग्न थाल्यो आजकल।
पार्टीभित्र पनि छन्,
बाहिरको त अब भन्नै परेन, पहिलेदेखि नै मलाई हान्दै आउँदै
ए रास्वपा पार्टीभित्र पनि विभिन्न किसिमका व्यक्तिको प्रवेश भयो भन्ने तपाईँलाई आशंका?
भित्र प्रवेश गरेका छन् जस्तो लाग्छ अहिले पछिल्लो खण्डमा।
त्यो कुरा रवि लामिछानेले बुझ्नु भएको छ कि छैन?
त्यो बुझ्नु भएन क्या दाइले, पहिलेदेखि बुझ्नुपर्ने यो कुरा बुझ्नु भएन। मैले कति कार्यक्रममा हामी सँगै हिँड्यौँ, सँगै हिँड्दाखेरि रविजी र डिबी सरहरूलाई मैले भन्ने गर्थेँ, सर पार्टीलाई जोगाउनुपर्छ है, कुनै पनि ग्रुपलाई एकैचोटि ल्याएर पार्टीमा नहाल्नु होला, र कुनै पनि पार्टीमा लागेको कार्यकर्ता ठुलै कार्यकर्ता ल्याएर यता भित्र नराख्नु होला। पछि पार्टीमा हामी त्यो दुःख गरिरहेछौँ, हेर्नुहोस् अहिले कति यत्रो हिँडिरहेछौँ, पछि एकजनाले मान्छेले अथवा एउटा ग्रुपले गर्दाखेरि पार्टी बिग्रन सक्छ। जसरी माओवादी टुक्रिएर गयो त्यस्तै नहोस् भनेर मैले पटक पटक रवि सरलाई यसरी मेरै उसबाट भन्ने गर्थेँ होइन। भन्दै त्यो गर्दै गर्दाखेरि पनि अब पछिल्लो खण्ड म त पार्टीबाट निस्किहालेँ, हुन त अब दाईहरू बुझ्ने मान्छे नै हुनुहुन्छ, त्यही पनि अब के के भयो भित्र पनि मान्छे छन्, बाहिरको त कुरै नगरौँ, अब सबै संसारले देखाएको छ। यो सबै मिलेर सबैलाई यो पार्टीलाई टुक्राउने, पार्टीलाई कमजोर बनाउने, यिनका सांसदलाई निकाल्ने, यिनका महामन्त्रीलाई निकाल्ने, यिनका सभापतिलाई निकाल्ने गरेपछि पार्टी सकियो, यो नयाँ भनेकाहरू सकिए, त्यो हिसाबले हेरेका छन्। चुरी कुरा त्यही थियो। मलाई हानेको पनि त्यसरी नै हो, महामन्त्रीलाई हानेको पनि त्यस्तो लाग्छ मलाई, र अहिले रविजीलाई हानेको पनि त्यही हो।
अब जस्तो ठिक छ, अब जस्तो डाक्टर साहब हामीले के देखिरहेछौँ भने जो पार्टीबाट चाहिँ बाहिरिन्छन् उनीहरूले चाहिँ कतिपय अवस्थामा, मैले नाम त लिन चाहिनँ, सामाजिक सञ्जालमा चाहिँ अलिकति रवि लामिछानेको विरुद्धमा नै कतिपय लेखिरहेको हुन्छन् होइन, अब रवि लामिछानेको क्लब पनि भनिरहेको हुन्छन् के के।
त्यहाँभन्दा अरू यहाँभन्दा बुझ्नै पर्दैन।
तर तपाईँलाई यत्रो गरेर पार्टीले निकाल्दा पनि अहिलेसम्म एउटा पनि सामाजिक सञ्जालमा रवि लामिछानेको विरुद्ध तपाईँले बोल्नु भएको छैन, लेख्नु भएको छैन, तर त्यसरी लेखी पनि रहेछन् नि त।
मैले लेखाएको छैन,
त्यो तपाईँको चाहिँ बडा एउटा त्यो सहनशीलता भन्ने अथवा के भन्ने कि लेख्नु भएको थियो कहीँ कतै?
लेख्नु भएको छ, लेखिरहेको छ। त्यही हो, त्यो आफूले जन्माएको छोरो जस्तो हो क्या सर पार्टी भनेको मेरो लागि।
लेख्नु भएको छैन नि तपाईँले,
मैले रवि सरलाई धेरै मान्ने गर्थेँ पहिला, अब अहिले त पार्टीभन्दा बाहिर छु होइन।
अहिले चाहिँ मान्नु चाहिँ मान्नुहुन्न त?
मान त किन नमान्ने, एउटा मान्यता नि हुन्छ होइन, जे भए पनि एउटा ठुलो पार्टीको नेता पनि हो, सभापति पनि हुनुहुन्छ, मान्ने कुरा त छँदैछ। तर मैले त्यो बेलादेखि नै मान्ने गर्थेँ उहाँलाई। मैले मिटिङमै पुरै संसदीय दलको मिटिङ हुँदा पनि तपाईँलाई सबभन्दा धेरै मान्ने म हो भनेर भन्थेँ क्या होइन। त्यस्तो खालको मान्छे हुनुहुन्छ उहाँ। अब समयले कता कता के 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 भएको मात्रै हो।
तर तपाईँले त्यसरी आक्षेप लगाउने ढङ्गले सामाजिक सञ्जालमा अहिलेसम्म लेख्नु भएको छैन, बोल्नु भएको छैन, त्यो मनमा आएन।
मैले चाहिँ मलाई त्यो चाहिँ कहिले पनि आएन, किनभने मैले अघि नै भने त आफूले जन्माएको छोरा जस्तो यो पार्टी, सन्तान जस्तो त्यो माया छ, त्यही भएर मैले
माया छ है यो पार्टीको, रास्वपाको माया मनमा छ, रवि लामिछानेप्रति मनमा छ माया।
मनमा छ, हुन्छ, मनमा भइरहँदो रहेछ।
अब ढाका कुमारलाई भित्र प्रवेश हुनको लागि चाहिँ केले रोक्यो डाक्टर साहब? के के हुँदाखेरि चाहिँ प्रवेश हुने सम्भावना छ बताउनुहोस् आज,
प्रवेशको कुरा त अब
अथवा रिजोइन भनौँ अथवा फेरि पुरानै लयमा जानको लागि के छ त, कुन बाटोबाट जान सकिन्छ बताउनु न आज।
पार्टीमा जाने नजाने भन्ने कुरा त अब भविष्यले देखाउला होइन। अहिलेसम्म जाने नजाने भन्ने कुरा खासै त्यो जस्तो बहस कहिले चलेको छैन। कुनै बेला बहस चलेछ भने त्यो बेलामा सोचौँला होइन।
भनेको वातावरण बनाउँ भने तपाईँ अहिले पनि माया गर्न पार्टीलाई, तपाईँ बलियो बनाउन तपाईँ फेरि पनि रास्वपा जान सक्नुहुन्छ त्यो अवस्थामा
हेरौँ अब के हुन्छ, अब समयले बताउला।
है।
अब अहिले मैले कसरी भनौँ होइन, यस्तो छ, अब म जान्छु भनेर पनि नहुने कुरा होला, अथवा पार्टीका साथीहरूले पनि ल ढाकालाई चाहिँ ल्याउँ भन्ने खालको त्यो माहौल पनि छ कि छैन होइन।
माहौल र संवाद हुँदै गएर भोलि चाहिँ
त्यो भोलि माहौल मिल्यो भने त्यो बेलामा सोचौँला होइन।
होइन। डाक्टर ढाका कुमारलाई हामीले यसो हेर्दाखेरि तपाईँको बोली चाली, अब आज पनि जुन किसिमले तपाईँ बोल्दै हुनुहुन्छ, जुन मैले अघि महत्त्वपूर्ण विषय उठान नै गरेँ जस्तो लाग्छ, आजसम्म तपाईँले सामाजिक सञ्जालमा कुनै किसिमको लालछना यताउति केही छैन नि त।
छैन,
तपाईँ एउटा कुल स्वभावको मान्छे हो क्या, एकदमै ठन्डा दिमागले हिँड्ने मान्छे, आनन्दले पेसेन्सले हिँड्ने मान्छे। तपाईँको पछाडि चाहिँ किन लाग्यो त मान्छे?
त्यही त नि पार्टीको भनेर
कि तपाईँ त्यसै प्याच्च भन्ने बोल्ने मान्छे पनि होइन, फेरि तपाईँ भन्नुहुन्छ मेरो विरुद्ध लाग्यो भने किन लाग्यो?
होइन। म
तपाईँ कमजोरी कहाँ भयो भन्नुहोस् त, कहाँ चुक्नुभयो तपाईँले?
मेरो कमजोरी भनेको पार्टी प्रवेश गर्ने, पार्टीमा लागेको, पार्टीमा एउटा सांसद भएको, रास्वपाको एउटा सदस्य भएको नै हो कमजोरी।
कि कसैलाई यसो
त्यो कमजोरी जनताले चाहिँ भरपुर उपयोग गरे। पार्टीलाई चाहिँ कसरी हुन्छ, ढाकालाई हानेपछि अहिले पनि पूर्व सांसद रास्वपा पूर्व सांसद ढाका कुमार श्रेष्ठ भनेर हाल्छ नि त, त्यही हान्छ नि हान्ने बेलामा।
अहिले पनि आइरहेछ।
हेर्नुभयो नि मेरो चाहिँ मलाई हानेका जुन अडियो भिडियोहरू छन् नि, रास्वपाको पूर्व सांसद भनेपछि रास्वपा हानियो। त्यही भएर म त एकदम फुल रास्वपाकै मान्छे जस्तो भनेर अहिले पनि सोध्छन् कि म रास्वपा छैन तापनि त्यही सोध्छन्, त्यसरी नै हानिएको हो। नत्र मैले त के छ र, मेरो घर छ देख्नुभयो अहिले त्यहाँ, अब मेरो बाटेमा छ त्यहाँ होइन, मलाई नपुग केही छैन, मेरो त्यत्रो क्लिनिक छ, मार्टहरू छन् होइन, मैले नि शुल्क जाँचेको छु भने चाहिँ मलाई पैसाको लोभ भएर हो र भने मेरो बिरामी नि शुल्क जाँच्छु, मैले औषधि नि शुल्क दिन्छु त्यहाँ नसकेका दुखी गरिबलाई, बच्चाहरू पढाइरहेको छु, लुगासुगा बाँड्छु, खाद्यान्न बाँड्छु होइन, ठाउँ ठाउँमा सामाजिक सेवा काम गर्छु। मलाई केही नपुग भएर होइन, म मेरो आफ्नो जिन्दगीदेखि म सन्तुष्ट छु। मलाई कमाएर भयङ्कर केही गर्नु पनि छैन, तापनि मान्छेहरूले देख्छन् कमी कमजोरी गरे कि भन्ने खालको यसो गर्ने मिलाइदिने अनि ठोकिहाल्ने गर्छन्। तर अब केमा ठोक्नु छ र बाँकी, खालि औषधिमा ठोक्न मिल्ने, औषधिमा ठोकिसक्यो, अब ठोक्ने अब छैन। त्यही पनि
अब डाक्टर साहब जस्तै भनौँ न, तपाईँ कति दिन बस्नुभयो हिरासत अस्ति? त्यो 9-10 दिन बस्नुभयो त तपाईँको अनुपातमा धेरै लामो समय हिरासतमा त रवि लामिछाने बसिसक्नु भएको छ।
म 9-10 दिन कति बस्नुभयो बिचरा।
कहिलेकाहीँ यसो सोच्दाखेरि के लाग्छ रवि लामिछानेको त्यो खालको त्यो अवस्था, आज यो अवस्था जुन किसिमको फ्लक्चुएसन देखिएको छ, कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब मान्छे भएपछि कहिले उतार चढाव आउँछ नै। उहाँले पनि उहाँ पर्सनल्ली एउटा सही तरिकाले पोलिटिक्समा नआएको भए, एउटा सरल जिन्दगी काटेको भए यो अवस्था आउँथेन। जसलाई चाहिँ देशको लागि केही गर्छु भन्ने मान्छेलाई आउँदो रहेछ यस्तो समस्या परिस्थिति। जस्तो म पनि एउटा हो, रविजी अर्को हो, त्यस्तै अरू पनि व्यक्तिहरूलाई त्यस्तो भइरहेको छ। यसमा हरेस खाने कुरा केही पनि छैन।
ए रविजीले हरेस चाहिँ नखानुहोस् भन्नुहुन्छ तपाईँ
किन खाने होइन, जिन्दगीमा के के पर्छ पर्छ, देशको लागि गर्छ भन्दाखेरि मर्न त पर्छ। कति मान्छे शहीद भएनन् र देशको लागि शहीद भएनन्, जनताको लागि भने रविजीलाई त्यो हिरासतमा बस्नु ठुलो कुरो होइन।
देशको लागि?
उहाँ अब एक दिन निस्कनुहुन्छ होला होइन, अब न्यायालयले न्याय देला, आत्तिनु पर्दैन, उहाँ नआत्तिनुहोस्, म यहीँबाट नै भन्न चाहेँ।
रविजीलाई
होइन, किन आत्तिने, म पनि बसेको मान्छे हो, त्यहाँको अनुभव मैले पनि गरेँ। फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम त्यस्तरी हालिदिएँ हेर्नुहोस्, दङ परेको म त हेर्नुहोस् है, त्यहाँ बसियो।
त्यही हिरासत फेरि।
त्यही भएर हरेस खाने हो, हरेस खायो भने त सकियो त, अनि आफ्नो लक्ष्य कहिले पुरा गर्ने, त्यो दिन त आउँछ। आफूले लक्ष्य लिएर छोड्नु भएन, पछ्याउनु पऱ्यो होइन। चन्द्रमा छुनु छ भने चन्द्रमा त्यो चन्द्रमा नपुगेको पनि थोरै वायुमण्डलसम्म त पुगिन्छ नि, त्यतिसम्म पनि गर्न सकिन्छ। त्यसलाई आत्तिनु पर्ने केही पनि छैन। संसारमा शत्रुहरू सबैका हुन्छन्, मित्र पनि छन् होइन। शत्रुले चाहिँ अलि दिन खेल्लान्, कति खेल्न सक्छन् र है हामीप्रति। र हामी चाहिँ निष्पक्ष तरिकाले, सत्य तरिकाले, सत्यलाई नछोडिकन हिँड्यो भने सफलता चाहिँ मिल्छ। आत्तिनु पर्ने कुरा केही छैन, रविजी पनि र हामी पनि कोही पनि।
डाक्टर साहब अब तपाईँलाई के लाग्छ, दुईवटा कन्डिसन भन्छु ल म। एउटा अबको यो पूर्वपक्षको लागि जाने नजाने भन्ने कुरा आएको छ, थुन्सेक बस्छ नि त अहिले, तपाईँलाई थाहा छ नि त। रवि लामिछाने साधारण तारिक या धरौटी एउटा पार्ट भयो मुक्त हुने, त्यस पछाडि अर्को भनेको चाहिँ कारागार चलान हुने। अब मुक्त हुनुभयो भने त सकिहाल्यो होइन, कारागार चलान हुनुभयो भने न्यायिक हिरासतमा पूर्वपक्षको लागि त्यो अर्को पार्ट हुन्छ।
पूर्वपक्ष
तपाईँलाई के लाग्छ रवि लामिछाने अब मुक्त हुनुभयो भनेदेखि त त्यो पार्टै सिद्धियो, यदि उहाँ चाहिँ पूर्वपक्षको लागि चाहिँ अदालतले भोलि पठायो भने रास्वपामा के हुन्छ? रवि लामिछानेको विकल्पमा कोही नेता आउँछन् कि रास्वपाको भविष्य धराप हुन्छ कि अथवा बलियो हुँदै आउँछ कि के हुन्छ?
रास्वपा पूर्वपक्षमा गयो भने रास्वपा झन् बढ्छ,
यो अलिकति प्रेडिक्सन गर्नुहोस् न। पब्लिकमा बढ्छ, पार्टीको लिडरसिप कसले गर्छ त?
झन् अगाडि बढ्छ, झन् अगाडि बढ्छ। सबै छन् त, डिपी सर हुनुहुन्छ, स्वर्णिम वाग्लेजी हुनुहुन्छ, अरू अब सबै साथीहरू, हाम्रो सांसद साथीहरू हुनुहुन्छ, केन्द्रीय साथीहरू हुनुहुन्छ, प्रदेश साथीहरू हुनुहुन्छ, जिल्ला जिल्लामा छ होइन काम गर्ने।
भनेपछि रवि लामिछानेलाई भोलि चाहिँ भित्र जानुपर्ने स्थिति आए पनि रास्वपा बढ्छ, उहाँ मुक्त भए पनि बढ्छ।
बढ्छ। निस्के त सकिगयो, अब आफूले लिड गरिहाल्ने कुरा भयो। भोलि पूर्वपक्षमा जानु भएछ पनि भने पनि पार्टीलाई हानि हुन्न होला, झन् फाइदै हुन्छ जस्तो लाग्छ मलाई।
भनेको जुन तत्त्वले रास्वपा सक्छु भनेका छन् तिनीहरूको सपना पुरा हुने अवस्था चाहिँ छैन त्यसमा, तपाईँको भनाइअनुसार
त्यो चाहिँ अब होला होइन, हुनसक्छ। पार्टीलाई चाहिँ रविजीलाई पूर्वपक्षमा राखियो भने झन् जनताले झन् बुझ्छन् जस्तो लाग्छ कि। त्यो नजाओस् त छुट्टै कुरा, अब जान त हुँदैन होइन। रविजीलाई पूर्वपक्षमा हाल्ने भन्ने कुरो त होइन, तर पूर्वपक्षमा गइहाल्नु भएछ, भोलि चाहिँ अन्याय नै भएछ भने पनि पार्टी चाहिँ सकिँदैन।
सकिँदैन। तपाईँले यो सोध्दैनन् पोखरातिर तपाईँ त के छ रवि लामिछानेको हालखबर, उहाँलाई के हुन्छ?
किन तपाईँ अघि भन्नुभयो नि अहिले पनि मलाई पूर्व सांसद भनेर बेइज्जत गर्नेले त गरिरहेका छन्, तर अहिले पनि धङधङ्गी त छ। हेर्नुहोस्, तपाईँ रास्वपाकै मान्छे भनिरहेछन् कतिपयले, अहिले पनि सोध्दैनन्, ओ डाक्टर साहब के छ हौ रवि लामिछानेको हालखबर के हुन्छ, चासो छ नि त घर घरमा, सोध्दैनन् पोखरामा
जहाँ गयो त्यहाँ सोध्छन्, जता गयो चिया खाने ठाउँमा सोध्छन्, जता गयो जता गयो।
तपाईँलाई?
अब म बिरामी हेर्दाखेरि बिरामीले नै आएर सोध्छन् है।
के भन्नुहुन्छ त अनि त्यति बेला
अब के भन्ने, समसामयिक कुराहरू बोल्ने त्यही त हो नि।
कि म अहिले छैन रास्वपा मैले त छोडिसकेँ भनेर?
होइन, छोडेको कुरा त अब केही साथीहरूलाई थाहा छ, केहीलाई अब रास्वपा के भन्ने भयो धेरैले, त्यही पनि कुराकानी हुन्छ। र पार्टीको कुरा त अब रविजीको कुरा त कहाँ छैन र घर घरको बच्चाले नि भन्ने गर्छ।
अहिले त इस्यु नै यही छ। के छ यहाँ माहौल, के छ रास्वपाको यहाँ कास्की जिल्लामा?
गण्डकी प्रदेशमा अब म छैन्जेल त राम्रो, एकदम यस्तो राम्रो बनाएको हो। अब अहिले चाहिँ म बाहिर निस्किसकेपछि अलिकति अब हेरेको छैन सर। अब त्यति जुन पहिला म हुँदा थियो त्यति अलिकति त्यो स्तरमा छैन कि जस्तो लाग्छ। म यदि म फेरि घमण्ड गरेर भनेको त होइन, म बाहिर भए पनि सबै माहौल त बुझिन्छ नि त। अहिलेको आन्दोलन भयो भनौँ न, आन्दोलन हेरौँ, पोखराको साथीहरू कम निस्के नि अहिले जहाँ त्यहीँ थाहा छ। यदि म भइदिएको भए के गर्थेँ होला भनेर म सोध्छु क्या।
त्यो हुटुटी जाग्छ कहिलेकाहीँ
म भएको भए मैले यति धेरै मान्छे उतार्थेँ भन्ने मलाई लाग्छ क्या। नेपालको हाम्रो पार्टीको प्रदेश जुन सभा थियो नि, प्रदेशको के भन्छ अरे
बेला
हाम्रो भेला, प्रदेश भेला हाम्रो यहाँ पोखरा मैले गराएको पहिला। यति धेरै मलाई टेन्सन थियो, मान्छे जनता आउँछन् कि आउँदैनन् भन्ने टेन्सन थियो। दिपक बोहराजी म आएर खालि त्यो सब टाँस्यौँ भन्यौँ। मैले यो त्यो सोचेको थिएँ नि, त्यति धेरै मान्छे ल्याउन सकियो क्या। एउटा रविजीको क्रेजले पनि भयो, अर्को कुरा हाम्रो मेहनतले पनि भयो।
मेहनत।
र त्यो देखेपछि रविजीहरूलाई हौसला बढेको गण्डकी प्रदेश भेलाले, त्यसपछि बल्ल अरू भेला गर्नुभयो। भनेपछि त्यति धेरै काम मैले गरेँ हो क्या।
डाक्टर साहब के छ राष्ट्रिय स्वतन्त्र पार्टीका मोहन थापालाई कतिको सम्झिनुहुन्छ?
मोहन दाई त अब दाई दाजुभाइ नै छ म अहिले पनि, अब आउनुहुन्छ यहीँ, हिजो नै भेटघाट भयो दाइसँग, कुराकानी भयो,
तपाईँहरू दुईजनाको सम्बन्ध राम्रो छ?
ठिक छ, केही बिग्रिएन। अब पार्टीको हित हक अति के अरे हितको लागि कुरा काम हुन्छ होइन, कुरा गरे हो पहिला पनि अहिले पनि ठिक छ, केही छैन।
तपाईँहरूको भित्री सम्बन्ध कस्तो छ?
भित्री सम्बन्ध दाजुभाइकै छ, साथीभाइकै छ,
मोहनजी पनि पार्टीको लागि एउटा।
लागिरहने मान्छे हो उहाँ, एउटा मेरुदण्ड जस्तो लाग्छ मलाई पार्टीको लागि चाहिँ, यो मनदेखि भनेको मोहनजी। अब कुरा आयो होइन, तर त्यो उहाँले पनि गल्ती केही गरे होइन, मैले पनि गल्ती केही गरे होइन, पार्टीको लागि गरे
अब डाक्टर साहब अब म अलि अन्तिममा पनि आएँ। भन्छ नि मान्छेलाई मान्छे हो, मान्छेबाट कहिलेकाहीँ गल्ती पनि हुन्छ, जानमा पनि हुन्छ, अन्जानमा पनि हुन्छ, कहिलेकाहीँ आफूले बढी विश्वास गर्दा पनि धोका पाइन्छ, कहिलेकाहीँ आफूले अलि बढी जान्ने हुँदा पनि मिस्टेक हुन्छ र त्यहाँ फेरि अर्को धोका हुन्छ।
हो, हुनसक्छ।
तपाईँको जुन घटना घट्यो, जसरी तपाईँले हुँदा खाँदाको सांसद पद पनि निलम्बनमा पर्यो, जुन यो समग्र घटना घट्यो नि, के सिक्नुभयो? अब जीवनमा पाठ चाहिँ के सिक्नुभयो तपाईँले? के सिकायो तपाईँलाई?
अब यसबाट त के सिक्यो भन्ने, अब अझै परिपक्व बनाएको छ होइन, परिपक्व तरिकाले काम गर्नुपर्छ। त्यतिखेर जुन अडियो बाहिर झ्याप्पै आयो, त्यो आएपछि हाम्रो पार्टीबाट स्पष्टीकरण लिने कुरा र पार्टीले हतार हतारमा चाहिँ कारवाही गर्ने कुरा, त्यो चाहिँ त्यति चाँडै भनौँ न, अब शत्रुले जे चाहे त्यही भएको हो, त्यस्ता कुराहरू गर्नु हुन्थेन, अपरिपक्वता चाहिँ भएको हो। बाहिरको मान्छे खेले, हामी खेल्यौँ, आफ्नै पार्टीको सांसदलाई चाहिँ निकाल्यौँ, त्यो हानि त हामीलाई आफूलाई भएको, त्यो भएको।
त्यही त, अब के लेसन सिक्नुभयो त जीवनमा? त यस्ता कुरा उतार चढाव त भइरहन्छ नि।
यस्ता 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 कुराले गर्दाखेरि हामी परिपक्व हुनु जरुरी छ। आवेशमा आएर चाहिँ फ्याट्टै डिसिजन लिने होइन, यस्ता कुराहरूलाई चाहिँ गर्नु हुँदैन
तपाईँले पनि लाग्दैन कहिलेकाहीँ त दुर्गा प्रसाईलाई फोनै नगरेको भए, ती व्यक्तिसँग कुरै नगरेको भए पनि हुन्थ्यो कि भन्ने जस्तो कहिलेकाहीँ?
होइन। त्यो त अब मान्छे मान्छेबिच होइन कुराकानी हुने स्वाभाविक हो। तपाईँ हामीबिच कुराकानी हुन्छ, इन्फर्मली होला, कति फर्मली होला। फर्मली गर्ने कुरा इन्फर्मली गर्ने कुरा छुट्टा छुट्टै हुन्छन् होइन। कतिको कुराहरू हामीले गर्न नहुने कुराहरू गरिँदैन, इन्फर्मली पनि गरिँदैन, गर्न हुने कुरा त गरिन्छ नि त।
गर्न हुने कुरालाई ल्याएर फेरि तोडमोड गरेर त्यो दुर्गाजीले होइन, त्यसरी मान्छेलाई बिगार्नु चाहिँ हुन्थेन। मान्छेलाई बिगार्ने कि पार्टी बिगार्ने खोज्या, पार्टीलाई त्यतिखेर चुनावलाई हानेको हो नि त, मलाई भन्दा नि चुनाव हानेको हो नि। चुनावमा त रविजीलाई हराउनु थियो, त्यसरी हानेको, मलाई युज मात्रै भएको हो म। यस्ता कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। पार्टीमा लागिसकेपछि पार्टीका चाहिँ शीर्ष नेताहरूले के बुझ्नु पर्यो भने अपरिपक्व तरिकाले हामीले कहिले पनि डिसिसन नलिउँ, लिनु हुँदो रहेछ भन्ने खालको एउटा पनि हो लेसन। र अब केही नै हो, अब त्यहाँभन्दा के नै छ लेसन त यही यो अहिलेको परिप्रेक्ष्यबाट सिक्ने कुरा। र आफ्ना आफ्ना हुन्, आफ्नो कहिले पनि पराई हुँदैन, पराई आफ्नो हुँदैन। यो कुरो सबैले थाहा पाउनु पऱ्यो हाम्रो नेताजीहरूले, पराई आफ्नो हुँदैन।
तपाईँले यो कुरा रवि लामिछानेलाई पनि भन्दै हुनुहुन्छ यो कुरा।
दाइलाई पनि भन्छु मैले, पराईलाई आफ्नो नसोच्नुहोस्, आफ्ना आफ्नै हुन्, मरे पनि मर्दा पर्दा चाहिँ आफ्नै हुन्। म अहिले पार्टीबाट निस्के पनि माया त छ नि त होइन, त्यो हिसाबले सहयोग गर्न तयार छु।
अहिले पनि रवि लामिछानेको लागि तपाईँ सहयोग गर्न तयारै
तर अब उहाँहरूले मलाई ल यसो गर भन्नु पऱ्यो नि त। मैले भनेको अस्ति पनि डिपी सरहरू सबै आउँदाखेरि ल सर के छ ल भन्नुहोस्, पार्टीका गल्ती कमजोरी पार्टीका पनि भयो होलान्, मेरा पनि भयो होलान्, आत्मसात गरेर एकजुट हुनुपर्छ, फुटेर होइन जुटेर काम गर्नुपर्छ न भनिसकेको छु होइन। यस्ता कुराहरू उहाँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु, रविजीले पनि बुझ्नु जरुरी छ, बुझ्नु भएको होला। र सबैले बुझेर पार्टीलाई चाहिँ एकजुट बनाएर हिँड्ने हो भने सफलता त कहाँ जान्छ र होइन, हामीसँगै त हुन्छ।
तपाईँको शुभेच्छा रास्वपा र रवि लामिछानेप्रति शुभेच्छा तपाईँको छ।
छ किनभने म कहाँ नि गर्छु र, बाहिर निस्किया मात्रै त हो, न अर्को पार्टी खोलेको छु न
गतिविधि सबै निहालिरहनु भएको छ
गतिविधि निहालेर मात्रै बसेको छु पार्टीको।
पार्टीको, कसले के बोल्दैछन्, कसले के गर्दैछन्,
कहिले हाँसो लाग्छ, कहिले दुःख लाग्छ कुरा सुन्दा, न्युजहरू हेर्नुहुन्छ
भित्र बसेर निहाल्दा मजा रहेछ कि बाहिर बसेर निहाल्दा पनि मजै हुँदो रहेछ?
होइन, भित्रै बसेर हेर्दा निहाल्ने हो भने चाहिँ त्यो एकहोरो आफ्नै मात्रै त्यो एउटा चाहिँ लगाम लगाएको घोडा जस्तै हुन्छ हेर्नुहोस्, आफ्नै ठिक आफू ठिक भन्ने हुन्छ। तर अहिले म बाहिर बस्दाखेरि घरिघरि कोही साथीहरूले कुरा गर्छ नि त, तैँले अलिक ठिक भन्नुहोस्, अनि अर्कोले हेर्दाखेरि अँ तपाईँले ठिक भन्नुभयो भन्ने खालको चाहिँ हुँदो रहेछ त्यो मूल्याङ्कन के न्युट्रल भएर बसिन्छ नि त अहिले त।
सर्वाङ्ग मजा आउँछ, एक किसिमको मजा छ यहाँ पनि।
त्यो चाहिँ बाहिरकोले फेरि नराम्रो बोल्दै हुन्छ, यसले नि यो बाहिरकोले यस्तो नराम्रो बोल्यो भन्ने खालको त्यो चाहिँ हुन्छ।
तपाईँले रवि लामिछानेलाई भेटेर त्यो घटनापछि कुनै दिन फेस टु फेस भेटेर सिङ्गल भेटेर आफूलाई जस्टिफाई गर्ने त्यो खालको समय मिल्यो मिलेन तपाईँलाई?
म गइनँ पछि दाइले पनि मलाई बोलाउनु भएन, म पनि गइनँ, अहिलेसम्म भेट भएको संवाद भएको छैन,
भनेको अहिलेसम्म तपाईँको संवादै भएको छैन त्यो घटनालाई लिएर, सिङ्गल कुराकानी अहिलेसम्म भएको छैन, तपाईँले आफ्नो कुरा राख्न पाउनु भएको छैन।
भएको छैन। दाइ यही कुरा हाम्रो दाइको कमजोरी हो, रवि सरको यो कमजोरी हो के, यो कमजोरी हो।
त्यो अपेक्षा त राख्नु भएको थियो होला तपाईँले सुरुमा
मैले चाहिँ के भन्थेँ भने ल म पार्टीबाट निस्केँ तापनि ढाकाजी ल जे भए पनि हामी छौँ है, तपाईँ निस्के पनि हामी छौँ, गाह्रो नमान्नुहोस्, अब पछि हेरौँला, साथीभाइ त हामी हो भनेर नि एकपल्ट भन्नु पर्थ्यो नि दाइले।
एकचोटि भए,
त्यो चाहिँ एक्सपेक्टेसन मैले गरेको थिएँ, गर्नु भएन। त्यो चाहिँ हो क्या मलाई मनमा लागेको कुरा हो क्या, ल भन्नुहोस् त।
त्यो चाहिँ अहिले पनि अपुरै छ मनमा,
त्यो अपुरो छ, यो चाहिँ त यति त हुनु पर्थ्यो नि, कम दुःख गरे त भने। हुन त दाइले मिटिङमा प्रत्येक पटक भन्दै भन्नुहुन्थ्यो, अब यो 5-6 महिना 5-7 महिनाको पिरियडमा योगदान दिएको नगनौँ साथीहरू भन्नुहुन्थ्यो कि, अब वर्षौँ योगदान दिएको मान्छेहरू हेर्नुहोस् अरू पार्टीको भन्नुहुन्थ्यो। हुन त हो, त्यही पनि या त्यतिखेर त पार्टीमा को निस्केर लागेको थियो त नि सुरुमा, डाक्टर निस्केको, गण्डकी प्रदेशमा डाक्टर निस्केर ल आउनुहोस् भनेर आफ्नै हस्पिटलमा चाहिँ पार्टी अफिस खोलेर झन्डा टाँसेर एकजना उठेको गण्डकी प्रदेशमा। त्यतिखेर पार्टीमा ल आउनु न भन्दाखेरि पनि डराएर आउँथेन। अहिले पो आयो त पार्टीको चौथो पार्टी राष्ट्रिय पार्टी भएपछि, पहिला को आउँथ्यो र पार्टीमा? डाक्टर निस्क्यो, डाक्टर ढाका निस्क्यो। कति कति हाम्रो चाहिँ उसमा प्रोग्राममा जाँदाखेरि ढाका के अरे रास्वपा भनेपछि हामीलाई हेला गरेर बोलाउँदा पनि बोलाउँथेन, लास्टमा बोलाउँथे। मैले कति झगडा गर्थेँ त्यहाँ गएर। त्यस्तो एउटा त्यो सबै चाहिँ सिचुएसन भोगेर आएको डाक्टर ढाका पार्टीमा लागेर। अनि पार्टीले अहिले यो अवस्थामा पुर्याउनु चाहिँ अलिकति मन दुख्छ नि त होइन। त्यही पनि खैर अब अहिले पनि पार्टीको माया छ। अब आफ्नो साथीभाइ सँगै खाएका, सँगै बसेका, सँगै भाषण गरेका हेर्नुहोस्, सँगै सुतेका, त्यो याद आउन्न, याद आउँदैन त नि।
झलझली आउँछ
अनि तिनको त माया हुँदैन त, त्यो हो क्या कुरो।
ती घटनाहरू मानस पटलमा झलझली आउँछन्।
आउँछन् नि साथीहरू, भेट्दा पनि भेट्दा आउनुहुन्छ कति साथीहरू।
डाक्टर मुकुलले फोन गर्नु भएको छ कि छैन तपाईँलाई?
मुकुलजीसँग भेट भएको छैन, फोन नै भएको छैन। एकपटक मैले म्यासेज गरेको थिएँ, ढाकाजी भन्नुभएको थियो, त्यसपछि केही भएको अब धेरै किन बोल्ने भनेर।
छैन।
हुन्छ डाक्टर साहब, अब यही भन्छौँ, एकचोटि रवि लामिछानेसँग भेटघाट गर्नुहोस्, हिरासतमा तपाईँलाई पनि इच्छा रहेछ, त्यो पनि मैले एउटा भने।
उहाँलाई
अब तपाईँहरूको कुरा है फेरि, अब हामी त मिडियाकर्मी हो होइन, अब धेरै भन्नु पनि नमिल्ला।
होइन, ठिक छ,
अब एकचोटि भेट्नुहोस्, अब सबै एउटा मिसअन्डरस्ट्यान्डिङ नै हो भने फेरि पनि जाने ठाउँ त्यो खालको तयार हुन्छ भने दुई पक्षबाट तपाईँहरू हुनुहोस्, त्यो तरिकाले जे होस् सकारात्मक सोचका साथ चाहिँ अगाडि बढ्नुहोस् भन्न मात्रै सक्छौँ हामीले होइन। अब पत्रकारले त धेरै कुरा बोल्न पनि मिलेन, हामीले त एउटा न्युज उ गर्ने मात्रै हो।
मिल्दैन।
अब आज पोखरामा जस राम्रै भेटघाट भयो, सुरुमा त तपाईँलाई देख्दाखेरि यसो हेर्दा ढाका कुमार सर जस्तो, डाक्टर साहब जस्तो लाग्छ भन्ने जस्तो लागेको थियो, भरे ठ्याक्कै हँसाइबाट चिन्यो, तपाईँले चिनिहाल्नु हामी सबैलाई भेटघाट भयो, यति कुराकानी गऱ्यो आनन्दले यहाँ बसेर समय पनि पाइयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद तपाईँलाई पनि, टाइम लिएँ मैले।
नमस्कार।
हस्।